आगामी फागुन 21 गतेको चुनाव लक्षित गरी दल खोल्नेहरूको होड चलेको छ। दर्जनौं व्यक्तिहरू दल खोल्ने चर्चाको शिखरमा रहँदा जेनजी जोडिएका नाम र समूहहरूको समेत बाहुल्य देखिएको छ। आगामी निर्वाचन यही संविधान अनुसार हुने भएपछि दल बनाएर चुनाव लड्नुको विकल्प छैन। यसैकारण बालेन शाह कुलमान घिसिङदेखि पार्टीमा विद्रोह सफल नभए गगन थापासम्म पनि दल खोल्ने तयारीमा रहेको बुझिएको छ। यही बीचमा बिहिबार मात्र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले नेपाल नागरिक नामको पार्टी खोल्न निर्वाचन आयोगमा निवेदन दिएका छन्।
हामीले आज निर्वाचन आयोगमा आज 82 6 9 गतेका दिन हामी निर्वाचन आयोगमा आएर नेपाल नागरिक पार्टी भनेर पार्टीको यो नाम दर्ता गर्नका लागि हामीले निवेदन पेश गरेका छौँ। हाम्रो दर्ता नम्बर 477 रहेको छ। यसको पुरै प्रक्रिया पुरा हुन केही समय लाग्छ। हामी निरन्तर प्रक्रियामा रहन्छौँ।
निर्वाचन आयोगको अद्यावधिक विवरण अनुसार अहिलेसम्म नेपालमा 122 पार्टी दर्ता छन्। यो सूचीमा भर्खर मात्र सत्ताको रस सेवन गरी जनताले थाङ्नामा सुताएका कांग्रेस, एमाले, माओवादीदेखि विकल्प भनेर उदाएर सङ्कटको अवस्थामा रहेको रास्वपा र झोलामा पार्टी बोकेर हिँड्ने युवराज सफलदेखि गुमनाम बनेको तृणमूल नेपाल र बालकृष्ण नेउपानेको नेपालका लागि नेपाली पार्टीसम्म छन्। असार यता कुनै पनि पार्टी दर्ता भएका छैनन्, तर अब भण्डारीसँगै दर्जनौं पार्टी निर्माणको लहर चल्ने देखिन्छ। आगामी निर्वाचनसम्म आइपुग्दा पार्टी खोल्नेहरूको लर्को लाग्ने निश्चित छ। अहिले जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लागेका हामी नेपालका प्रमुख सुदन गुरुङ समेत पार्टी खोल्ने तयारीमा छन्। पार्टी खोल्नकै लागि उनले संगठन निर्माणको काम सुरु गरिसकेका छन्। उनलाई केन्द्रको संयोजक मान्दै सातै प्रदेशमा संयोजक तोकिएको छ। उनीहरूले जिल्ला संयोजक तोकेर प्रदेशसहित नगर र स्थानीय कमिटिको सम्मेलन गरेपछि दल दर्ता गर्ने तयारी छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समेत दल खोल्ने तयारीमा छन्। जेनजी आन्दोलनलाई उक्साएर जिम्मा लिने समयमा नआएको भन्दै अहिले उनको आलोचना भइरहेको छ। तर सबै माहौल मिलेपछि महानगर प्रमुखबाट राजीनामा दिएर दल खोल्ने र चुनावमा होमिने तयारी रहेको बुझिन्छ। हुन त बालेनको नामबाटै ब्रान्ड बनेको लौरो चुनाव चिन्ह भने यसअघि नै हाम्रो नेपाली पार्टीका नाममा अनन्तराज घिमिरेले दर्ता गराइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको 12 दिनपछि लौरो चुनाव चिन्ह लिएर 2079 असार 29 गते दर्ता भएको थियो। तर यो बालेनकै समर्थनमा खोलिएको समेत भन्ने गरिन्छ।
महानगरका मेयर बालेनलाई त्यो महानगरपालिकामा नअल्मलिनका लागि आग्रह गरिराखेका छु नि। होइन, उहाँले नेतृत्व गर्ने होइन भने त अरू कसैलाई अगाडि बढाउँदा भयो। मैले भने नि, कोही भेटेन भने हामी पनि अगाडि बढ्न तयार छौँ के। किन भन्दा त्यो जुन त्यत्रो सादा, त्यत्रो बलिदान परिवर्तनका लागि त्यो मूल्य चुकायो नि त्यो पुस्ताले। भन्दा त्यो पुस्ताको परिवर्तनप्रतिको जुन दृढता हो, जुन लगानी हो नि, त्यसको त मूल्याङ्कन गर्नु पर्यो, उच्च सम्मान गर्नु पर्यो नि त्यो पुस्तालाई त।
यद्यपि बालेन भने विभिन्न विकल्पमा छलफल गरिरहेका छन्। रास्वपामा आएको कलहले कुन मोड लिन्छ र काङ्ग्रेसको युवा पुस्ताको भविष्य के हुन्छ भन्ने कुरामा बालेनको कदम निर्णायक रहने बुझिन्छ। यता कुलमान घिसिङ पनि दल दर्ताको तयारीमा छन्। अहिले अन्तरिम सरकारका मन्त्री रहेका घिसिङले अबको 4 महिनापछि मात्र सरकार छाडेर दलको संगठन निर्माणमा हिँडे अनौठो नमाने हुने स्रोत बताउँछ। उज्यालो नेपाल अभियानकै बिम्ब प्रयोग गरी दल खोल्ने उनको तयारी छ। यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालबाटै पटक पटक आफूले दल खोल्न लागेको भन्दै आह्वान गरिसकेका छन्, तर कस्तो दल खोल्न लागेका हुन् यसबारे भने केही पनि बताएका छैनन्। यता माओवादी र एमाले हुँदै राजावादी बनेका दुर्गा प्रसाई पनि आगामी निर्वाचनलाई नै लक्षित गरी पार्टी खोल्ने तयारीमा रहेको स्रोत बताउँछ। तर विश्लेषकहरू भने व्यक्ति पिच्छेका पार्टीले झनै राजनैतिक अस्थिरता बढ्ने र संगठन भएका पुरानै पार्टीहरूलाई फाइदा पुग्ने तर्क गर्छन्।
यिनीहरूको अवस्था के हो त भन्दाखेरि यिनीहरू युवाहरूमा यिनीहरूको अलिक बढी पकड देखिन्छ होइन। जस्तो काठमाडौँ भनौँ, राजधानी एरिया, ठुल्ठुला सहरहरूमा यिनीहरूको यी पार्टीहरूको चाहिँ अलिकति प्रभाव देखिने सम्भावना देखिन्छ। र पर्सिको चुनावमा पनि यदि पार्टी खोलेर गयो भने यिनीहरूको सहरी एरियामा आफ्नो अलिकति मजबुत स्थिति देखिने सम्भावना हुनसक्छ। अब यिनीहरू नयाँहरूले साँचो अर्थमै पुरानाबाट हुँदैन भन्ने हो भने सङ्गठित भएर एक्लै एउटै ग्रुप एउटै समूह बनाएर एउटै पार्टी बनाएर जाँदा बेटर हुन्छ होइन। होइन नयाँ पनि अब थुप्रै ग्रुपमा विभाजित हुन्छ भने पछि गएर के हुनसक्छ भन्दाखेरि ती नयाँहरूको बिचमै प्रतिस्पर्धा हुने सम्भावना बढी हुन्छ र एक्लै अर्कालाई काट्ने र पुरानो फेरि आउने खालको खतरा पनि हुनसक्छ।
अर्कोतर्फ चासोमै छ ठूला पार्टीका युवा भनिने नेताहरूको कदम पनि। काङ्ग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा प्रदीप पौडेल लगायत तेस्रो पुस्ताका नेताहरू निर्णायक विद्रोहको तयारीमा छन्। त्यो सफल नभए पार्टी निर्माण गरेर जाने उनीहरूको तयारी छ, तर यो उनीहरूका लागि निकै कठोर निर्णय हुनेछ। यस्तै माओवादीमा विद्रोहको नेतृत्व गरिरहेका जनार्दन शर्मा लगायत नेताहरू विद्रोह सफल नभएको खण्डमा के गर्छन् भन्ने अझै स्पष्ट भइसकेको छैन। एमालेबाट गलहत्याइएका डाक्टर भीम रावल मातृभूमि जागरण अभियानकै नाममा पार्टी खोल्ने तयारीमा छन्।
जनमत पार्टीमा अध्यक्ष डाक्टर सीके राउतलाई नेतृत्व छाड्न अल्टिमेटम दिँदा समेत नछाडेपछि राजीनामा दिएका अब्दुल खान समेत पार्टी खोल्ने तयारीमा रहेको बताइन्छ। यसैगरी जेसुकै गर्दा पनि पत्नीसँगको युद्ध नजित्ने भएपछि रेशम चौधरीले समेत नयाँ पार्टी दर्ताको योजना बुनिरहेका छन्। रासोपाका केही असन्तुष्ट पक्षका नेता समेत अवस्था ट्र्याकमा नआए नयाँ दल खोलेर अघि बढ्ने तयारीमा छन्। अरू केही पत्रकार र कलाकारदेखि चर्चित स्वास्थ्यकर्मीलाई समेत नेता बन्ने रहर पलाएको र पार्टी खोल्ने तयारीमा रहेको बताइन्छ। आगामी चुनावका लागि निर्वाचन आयोगले मतदाता नामावली अद्यावधि गर्दैछ। करिब 24 लाख जेनजी मतदाता थपिँदैछन्, जुन निर्णायक मत हुनेछ। जेनजी आन्दोलनको स्पिरिट र नयाँ अनुहारप्रतिको आकर्षण तथा पुराना पार्टीप्रतिको वितृष्णाले यो मत पक्कै पनि नयाँ शक्तिको पक्षमै रहनेछ। तर यसरी छरिएर चुनावमा जाँदा विश्लेषक कार्कीले भने झैँ कांग्रेस एमालेकै पोल्टामा सरकार जाने र जेनजी दलहरू रास्वपा झैँ मिलिजुली भागबण्डामा बस्नु बाहेकको प्रगति नहुने र देश थप अस्थिरता र अराजकतामा जाने जोखिम यसले बढाउँछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।